यहाँहरू सबैलाई यस भिडियोमा स्वागत छ। आज मैले यस भिडियोमा नेपाली सेनाको सेवा सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। नेपाली सेनामा विशेषतः के कस्ता पद हुन्छन्, पद पूर्ति के कसरी गरिन्छ, सेवा सुविधा के के हुन्छ, आवश्यक शैक्षिक योग्यता तथा शारीरिक योग्यताहरू कुन कुन हुन्, कुन कुन पदको लागि कुन योग्यता चाहिन्छ, त्यस्तै बिदा, सरुवा, बढुवा, सजाय, पेन्सन, उपदान आदि सम्पूर्णबारे जानकारी लिएर आएको छु। यो जानकारी मैले सैनिक सेवा नियमावली 2069 चौथो संशोधन 2078बाट लिएर आएको। यस भिडियोमा तपाईँ यदि नेपाली सेनाको कुनै पनि पदमा अधिकृत क्याडेट भयो अथवा सैन्यमा जुनसुकै पदमा पनि प्रवेश गर्न चाहनुहुन्छ भने तपाईसँग योग्यता क्षमता छ कि छैन सो जान्न सक्नुहुन्छ। अनि अर्को नेपाली सेनाका विभिन्न परीक्षाहरूका लिखित परीक्षा तथा अन्तर्वार्तामा सोध्न सकिने विभिन्न प्रश्नहरू, साथै नेपाली सेनामा के के सुविधा पाइन्छ भनेर जान्नको लागि कोही उत्सुक हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै उपयोगी हुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेरेपछि नेपाली सेनाका विषयमा थुप्रै कुराहरू जान्नुहुनेछ भन्ने विश्वास लिँदै मैले भिडियो सुरु गर्न चाहे। नेपाली सेनामा रहने सेवा तथा समूह र श्रेणी पदहरू। नेपाली सेनामा वास्तवमा सबभन्दा धेरै भन्दा पनि हुन्छ, अरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती सेवाहरू भन्दा पनि धेरै दर्जाहरू, श्रेणी पदहरू रहेको देखिन्छ। जस्तै प्रधान सेनापति, महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, त्यस्तै प्रमुख सेनानी, सेनानी, त्यस्तै अर्को छ सहसेनानी, उपसेनानी, सहायक सेनानी, मानार्थ सहसेनानी, मानार्थ उपसेनानी, प्रमुख सुबेदार, सुबेदार, जमदार, त्यस्तै अर्को छ हुद्दा, कार्यहुद्दा, प्रबन्ध हुद्दा, अमलदार, प्युठ, त्यसपछि सिपाही सम्मका विभिन्न पदहरू रहेका हुन्छन्। त्यस्तै सिपाहीपछि पनि अर्को फलोवर्स भन्ने पदहरू पनि रहेको छ। यसमा धेरैवटा श्रेणी पदहरू रहेको छन् नेपाली सेनामा। अघि पनि मैले भनिसकेँ, मानार्थदेखि कार्यसम्म के के विभिन्न प्रकारको हुन्छन्। जस्तै नेपाली सेनामा के के सेवा समूह चाहिँ रहन्छन् त, त्यसो भए पद त यति धेरै भयो। अब सेवा समूह भनेको सैनिक साधारण सेवा भन्ने रहन्छ। हामी साधारणतया सिपाहीमा जाने अथवा आर्मीमा जाने भने सैनिक साधारण सेवालाई मात्रै बुझ्दछौँ, तर पनि अरू पनि सेवा समूहहरू छन्, जस्तै सैनिक प्राण सेवा, सैनिक प्राविधिक सेवा, सैनिक हवाई सेवा, सैनिक विविध सेवा आदि विभिन्न सेवाहरू रहेका छन्। अब हेरौँ नेपाली सेनामा रहने सेवा तथा समूह, श्रेणी र पदहरू। नेपाली सेनामा रहने पदहरूको वर्गीकरण अधिकृततर्फ अधिकृत, पदिक, बिल्लादार र अन्य दर्जा भनेर छुट्याइएको छ। अधिकृततर्फ महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी पर्छन्। त्यस्तै पदिकतर्फ प्रमुख सुबेदार, सुबेदार र जमदार पर्छन् भने बिल्लादारतर्फ हुद्दा, अमलदार र प्युठ पर्छन्। अन्य दर्जातर्फ नै सिपाही र फलोवर्सलाई राखिएको छ। अब नेपाली सेनाका लागि आवश्यक न्यूनतम योग्यता, अब यसमा शारीरिक योग्यता कुराहरू आउँछ, अर्को शैक्षिक योग्यता कुराहरू आउँछ। अब हेरौँ नेपाली सेनाका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता। अधिकृत क्याडेट पदका लागि, अधिकृत क्याडेट पद भनेको सहायक सेनानी हो। सहायक सेनानीलाई चाहिँ अधिकृत पद भनिन्छ, त्यहाँदेखि माथि अधिकृत भनिन्छ। अधिकृतका तहहरू हुन् र सहायक सेनानी सबैभन्दा माथिल्लो तह जसमा खुल्ला प्रतिस्पर्धा गर्न पाइन्छ सहायक सेनानी पद हो। नेपाली नागरिक हुनुपर्ने, उमेर प्रमाणपत्र तह उत्तीर्णको लागि 18 देखि 21 वर्ष बिचको हुनुपर्ने भने स्नातक उत्तीर्णको लागि 18 देखि 24 वर्षको हुनुपर्छ। यसमा दुई खालको, 12 कक्षा पास गरेपछि पनि अधिकृत क्याडेटमा भिर्न पाइयो, सेकेन्ड लेफ्टिनेन्ट भनेर पनि प्रायः हामीले भनेर चिन्दछौँ होइन सहायक सेनानीलाई। अर्को स्नातक तह उत्तीर्ण गरेपछि पनि भिड्न पाइयो। उमेर हद भने फरक रहेको छ। सेवारतका लागि 26 वर्ष। अब सहायक सेनानीभन्दा तल्लो तहका सेनाले सहायक सेनानीमा प्रतिस्पर्धा गर्छु भने नै 26 वर्षसम्म उमेर हद रहन्छ। कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण भन्ने भइगयो।
र पुरुषको हकमा 5 फिट 3 इन्च, छाती फुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च र नफुलाउँदा 32 इन्च हुनुपर्दछ। तौल 50 केजी। महिलाको भने तौल 40 केजी र उचाइ 5 फिट कम्तीमा हुनुपर्ने व्यवस्था रहेको छ। आँखा -2 वा +2 को बिचमा भएको र अविवाहित पनि हुनुपर्ने एउटा नयाँ खालको व्यवस्था पनि रहेको छ। नेपाली सेनामा प्रवेश गर्नको लागि अविवाहित हुनुपर्छ भन्ने पनि एउटा शर्त रहेको छ। यो चाहिँ मलाई पनि नौलो लाग्यो, नौलो शर्त देखिन्छ। स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएको हुनुपर्छ लगायतका थुप्रै अन्य योग्यताहरू पनि रहेको छ, जुन यसमा मैले उल्लेख गरेको छुइनँ, जस्तै नेपाली नागरिक हुनुपर्ने, फौजदारी अभियोगमा कारवाही नभएको हुनुपर्ने लगायतका थुप्रै कुराहरू छन्। यो सामान्य कुरा, अब नागरिक भएपछि अपराधिक कार्य नगरेको हुनुपर्ने लगायत थुप्रै कुराहरू छन्। यो सामान्य भएकोले मैले यसमा समेटिनँ, विशेष योग्यताहरू यिनीहरू हुन्। अर्को छ सिपाही पदका लागि। सिपाही पदको लागि नेपाली नागरिकता हुनै पर्यो, जो पनि नेपालमा जागिर खानको लागि नेपाली नागरिक हुनै पर्यो। उमेर 18 देखि 22 वर्ष, कक्षा 8 उत्तीर्ण। पुरुषको हकमा 5 फिट 3 इन्च, छाती 32 अनि फुलाउँदा 34, तौल 50 केजी। महिलाको लागि 5 फिट र 40 केजी नै रहेको छ। आँखा -2 +2 नै भयो, अविवाहित, स्वास्थ्य परीक्षणमा उत्तीर्ण, सबै उस्तै हुन्। उमेर र शैक्षिक योग्यता मात्रै फरक छ। फलोवर्स पदका लागि फेरि 18 देखि 26 वर्षको हुनुपर्ने, साधारण लेखपढ भए पनि हुने। पुरुषको हकमा उचाइ 5 फिट 2 इन्च, अघि 3 इन्च थियो, अहिले पनि 5 फिट 2 इन्च भए पुग्ने। छाती फुलाउँदा 32, नफुलाउँदा 30, तौल 50 केजी। महिलाको लागि 4 फिट 10 इन्च भए पनि हुने र तौल 40 केजी भएको हुनुपर्ने। आँखाको पनि त्यही हो, +2 -2, अविवाहित, स्वास्थ्य परीक्षणमा उत्तीर्ण, यति योग्यता चाहिने रहेछ। अब आन्तरिक प्रतियोगिताबाट अधिकृत क्याडेटमा छनौट हुनका लागि दहेको योग्यता पुगेको हुनुपर्छ भन्छ। पदिक अधिकृत क्याडेटका लागि प्रवेशिका परीक्षा वा आर्मी फर्स्ट क्लास उत्तीर्ण गरेको र बिल्लादार ग्रेड 2 तालिम गरेको हुनुपर्छ। एसएलसी पास गरेर बिल्लादार ग्रेड 2 तालिम गरेको भएपछि हुनु पर्यो। अर्को हुद्दा अधिकृत क्याडेटको लागि प्रवीणता प्रमाणपत्र तह वा 10.2 वा सो सरह उत्तीर्ण र बिल्लादार ग्रेड 2 तालिम गरेको र 7 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ आन्तरिक प्रतियोगिताबाट अधिकृत हुनका लागि है। अर्को छ सैनिक प्राविधिक सेवाको पदमा नियुक्त हुनका लागि आवश्यक योग्यता। खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने सैनिक प्राविधिक सेवाको पदमा नियुक्त हुनका लागि दहायको योग्यता पुगेको हुनुपर्छ। नेपाली नागरिक। उपसेनानी पदको लागि दरखास्त दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई पुरुषको हकमा 29 वर्ष र महिलाको हकमा 30 वर्ष ननाघेको र सुबेदार, जमदार र अमलदार पदको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको। यो चाहिँ प्राविधिक पदको लागि मात्र हो। अर्को छ पदपूर्तिका लागि निर्धारित प्रतिशत। फलोवर्सको लागि 100% जति चाहियो त्यति नै सबै खुल्लाबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भने सिपाही पनि जति चाहिएको त्यति नै खुलाबाट पूर्ति गर्ने व्यवस्था छ। प्युठदेखि प्रमुख सुबेदारसम्म सबै नै बडाबाट, प्युठदेखि प्रमुख सुबेदारसम्मको सबै पदहरू बडाबाट पूर्ति गर्ने व्यवस्था रहेको छ भने सहायक सेनानीमा 70% खुल्लाबाट, बरुवाबाट 10% र 60% आन्तरिक प्रतियोगिताबाट पदपूर्ति गर्ने व्यवस्था रहेको छ सहायक सेनानीको लागि चाहिँ। अन्य बीचको मानार्थहरू त अब मानार्थ मात्रै भयो, रिटायर प्रयोजनको लागि मात्रै हुने भयो। उपसेनानी वा सोभन्दा माथिका पदहरूमा सबै पदहरू बढुवाबाट पूर्ति गरिन्छ, खुल्लाबाट पूर्ति गरिँदैन। उपसेनानी वा सोभन्दा माथिका पदहरूमा सहायक सेनानीसम्म चाहिँ खुल्ला प्रतियोगिताबाट पनि पदपूर्ति गरिन्छ। अब समावेशीको व्यवस्था पनि रहेको छ। जम्माको 45% छुटाइन्छ। त्यो 45% मध्येबाट 45%लाई 100% मानेर महिलालाई 20%, जनजातिलाई आदिवासी जनजाति 32%, मधेसी 28, दलित 15, पिछडिएको क्षेत्र 5% गरी छुट्याइएको छ। सुरक्षा निकायका नेपाल आर्मी, त्यस्तै नेपाली प्रहरी, सशस्त्र प्रहरी सबैको यो समावेशक व्यवस्था उस्ता उस्तै रहेको देखिन्छ। परीक्षाको किसिम सहायक सेनानीको लागि बियरिङ परीक्षा, हात खुट्टा तथा शरीरको अवस्था, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, बौद्धिक परीक्षा आइक्यू, लिखित परीक्षा अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान, गुणमापक परीक्षा, technical officer, group testing officer, त्यस्तै इन्टरभ्युइङ अफिसर र बोर्ड कन्फरेन्स, त्यसपछि स्वास्थ्य परीक्षण अनि बोर्ड अन्तर्वार्ता। अर्को छ सिपाही पदका लागि। सिपाही पदका लागि शारीरिक परीक्षा, त्यसपछि लिखित परीक्षा अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान, त्यसपछि स्वास्थ्य परीक्षण र अन्तमा अन्तर्वार्ता। फलोवर्स पदका लागि शारीरिक परीक्षा, प्रयोगात्मक परीक्षा, स्वास्थ्य परीक्षण, अन्तर्वार्ता। यसको लिखित परीक्षा हुँदैन फलोवर्स पदका लागि। लिखित परीक्षाहरू लोकसेवा आयोगले लिने व्यवस्था रहेको छ अहिले संविधानको 2072 आएपछि। बढुवाका लागि चाहिने सेवा वर्ष, जस्तै उपसेनानीमा बढुवा हुन 2 वर्षको, तल्लो पदमा 2 वर्षको हैन, उपसेनानीभन्दा तल्लो पदमा 2 वर्ष पुरा भएको हुनुपर्छ। सहसेनानीमा बढुवा हुन 6 वर्ष, तल्लो पदमा 6 वर्ष हुनुपर्छ। सेनानीमा बढुवा हुन 10 वर्ष, तल्लो पदमा 10 वर्ष पुरा गरेको हुनुपर्छ। प्रमुख सेनानीमा बढुवा हुन 16 वर्ष, जम्मा 16 वर्ष सेवाअवधि पुरा भएको हुनुपर्छ। त्यस्तै महासेनानीमा बढुवा हुन 19 वर्ष, महासेनानीभन्दा तलका पदहरूमा विभिन्न पदहरू हुँदै हुँदै आउँछ नि, 19 वर्ष पुगेको हुनुपर्छ। सहायक रथीमा बढुवा हुन 21 वर्ष सेवाअवधि पुरा गरेको हुनुपर्छ। उपरथीमा बढुवा हुन 23 वर्ष सेवाअवधि आवश्यक हुन्छ। त्यस्तै रथीमा बढुवा हुन भने 24 वर्ष सेवाअवधि आवश्यक हुन्छ। प्युठमा पदमा बढुवा हुन 2 वर्षको सेवाअवधि आवश्यक पर्छ भने अमलदार पदमा बढुवा हुन 4 वर्ष, त्यस्तै हुद्दा पदमा बढुवा हुन 7 वर्ष, जमदार पदमा बढुवा हुन 9 वर्ष, सुबेदार पदमा बढुवा हुन 11 वर्ष सेवाअवधि पुगेको हुनुपर्छ। प्रमुख सुबेदार पदमा बढुवा हुनको लागि 15 वर्ष सेवाअवधि पुरा गरेको हुनुपर्छ। त्यसपछि अर्को हेरौँ, सैनिक सेवामा पाइने बिदाहरू। बिदाहरू के के पाइन्छ त? वर्षमा भइपरि आउने र पर्व बिदा गरेर 12 दिन पाइन्छ। यसलाई सञ्चित गरेर राख्न पाइँदैन। जुन वर्षमा प्राप्त भएको बिदा हो त्यही वर्षभित्र लिइसक्नुपर्ने हुन्छ। अर्को घर बिदा 1 वर्षको 30 दिन पाइन्छ। यसलाई बढीमा 180 दिनसम्म सञ्चित गरेर राख्न पाइन्छ, त्योभन्दा माथि बिदा सञ्चित गर्न पाइँदैन। अर्को बिरामी बिदा 12 दिन छ। यसलाई जति पनि सञ्चित गरेर राख्न पाइन्छ। एकै दिन पनि म बिरामी बिदा लिन्न भनेर सेवा अवधिभर सञ्चित गरेर राख्न पाइन्छ। विशेष बिरामी बिदा 1 वर्षसम्म लिन पाइन्छ, कुनै विशेष बिरामी त्यस्तो पर्यो भने। अर्को छ क्रिया बिदा 15 दिन लिन पाइन्छ। प्रसुति बिदा 98 दिन प्लस 6 महिना भनेको चाहिँ 98 दिन तलबी प्रसुति बिदा पाइने भयो, तलब पनि पाइने भयो, बिदा पनि पाइने भयो। अर्को 6 महिना भनेको यदि चाहेमा, महिलाले चाहेमा हैन, 6 महिना बेतलब बिदा लिन सक्ने भयो। प्रसुति स्याहार बिदा 15 दिन, सट्टा बिदा प्रतिपटक 3 दिनसम्म, बिदाको दिनमा यदि ड्युटी गरे बापत प्रतिपटकमा 3 दिन, बढीमा 3 दिनसम्मको बिदा, सट्टा बिदा पाइन्छ। अध्ययन बिदा 3 वर्ष पाइन्छ र आवश्यकता अनुसार नेपाल सरकारले दिएमा 2 वर्षसम्म थप गर्न पाइन्छ। अरू छ सञ्चय कोष लगायतका भत्ता तथा सुविधाहरू। के के सुविधा हुन्छन् त? सञ्चय कोषको सुविधा हुन्छ, 10% तलबबाट काटिन्छ भने 10% नेपाल सरकारले थप गरेर मासिक 20% तलबबाट जम्मा भइरहेको हुन्छ। स्थानीय भत्ता नेपाल सरकारको नियमअनुसार पाइने हुन्छ। कुन दुर्गम क्षेत्रमा कति पाइन्छ भन्ने नेपाल सरकारले तोकेको छ, त्यही अनुसार पाइन्छ। महँगी भत्ता भनेको अहिले महिनाको 2000 रुपियाँ रहेको छ। रासन पनि भौगोलिक विकटता अनुसार धेरै थोरै हुन्छ, रासन पनि पाइन्छ। रासन भनेको नेपाली सेनामा नगदमा पाइँदैन, वास्तविक रासन नै नुन, तेल, घिउ, चामल, सब्जी, मासु यसरी पाइन्छ। दैनिक तथा भ्रमण भत्ता यदि कार्यालयको काममा कतै खटिएको छ भने भ्रमण भत्ता पाइन्छ। सावधिक जीवन बिमा यो आफ्नो तलबबाट र नेपाल सरकारले त्यति नै काटेर थप गरेर काटिराखेको हुन्छ, जीवन बिमा पाउँछ। त्यो रिटायर हुँदाखेरि पाउने हो जीवन बिमा। निवृत्ति भरणमा वृद्धि, तलब वृद्धिको समयमा 2/3 रकम वृद्धि हुन्छ। जस्तै पेन्सन पाइराखेको कुनै पनि कर्मचारी कार्यरतको कसैको तलब वृद्धि भयो भने पेन्सन पाइराखेको पनि तलब वृद्धि हुन्छ। अरू छ अशक्त वृत्ति भन्ने हुन्छ, पारिवारिक निवृत्ति भरण, 5 वर्षसम्म नोकरी छोड्न नपाउने, यो पनि एउटा सुविधा त होइन, यो चाहिँ फेरि व्यवस्थामा आयो। पोसाक सुविधा हुन्छ, चाडबाड खर्च पाइन्छ, मानार्थ बढाउ हुन्छ। अर्को शान्ति सेनामा खटाइने व्यवस्थाहरू रहेको छ। अवकाशका आधारहरू जस्तै प्रमुख सुबेदार पद भएको मान्छे 50 वर्ष पुग्यो भने अवकाश हुनुपर्छ उमेर हदको आधारमा। सुबेदार पदबाट भने 49 वर्षमा अवकाश हुनुपर्छ। त्यस्तै जमदार हो भने 48 वर्ष, हुड्डा हो भने 47 वर्ष र अमलदार भए 47 वर्ष, प्युठ भए 46 वर्ष पुगेपछि रिटायर हुनुपर्छ, अवकाश लिनुपर्ने हुन्छ। सिपाही भए 46 वर्ष पुरा भएपछि रिटायर लिनुपर्ने हुन्छ। यसको मतलब तपाईँ 46 वर्ष पुग्नुभयो अनि सिपाही पदमै हुनुहुन्छ, सुबेदार पनि हुनु भएन, प्रमुख सुबेदार पनि हुनु भएन, सिपाही पदमा नै कायम हुनुहुन्छ भने 46 वर्ष पुरा भएपछि रिटायर हुनुपर्ने हुन्छ। माथिल्लो पदमा गयो भने फेरि माथिल्लो पदकै आधारमा रिटायर हुने हो। फलोवर्स भए 55 वर्षमा रिटायर हुन पाइन्छ। अर्को छ त्यसपछि अरू त अब अरू चाहिँ कसरी रिटायर हुने भन्दाखेरि 30 वर्ष सेवा अवधि हुन्छ हैन। अर्को छ 5 देखि 10 वर्ष सेवा अवधि पुरा भएकालाई हरेक वर्षका लागि आधा महिनाको तलब बराबरको रकम उपदान दिइने। 5 वर्ष पुरा गरियो, 10 वर्ष पुरा भएन भने प्रत्येक सेवा गरेको एक वर्षको लागि एक महिनाको, आधा महिनाको, जस्तै 4 वर्ष होइन 6 वर्ष सेवा अवधि पुरा भएको छ भने 3 महिनाको तलब बराबरको रकम उपदान पाइन्छ। त्यस्तै 10 देखि 15 वर्ष सेवा अवधि पुरा भएकालाई हरेक सेवा वर्षको लागि 1 महिनाको तलब बराबरको रकम, मानव 13 वर्ष सेवा गरेर जागिर छोड्यो भने 13 महिना बराबरको तलब पाइन्छ। 15 देखि 20 वर्ष सेवा अवधि पुरा भएका हरेक सेवा वर्षको लागि 1.5 महिनाको तलब बराबरको रकम। उदाहरणको लागि 14 वर्ष होइन 15 वर्ष, 15 देखि माथि 16 वर्ष सेवा अवधि पुरा भएर छोड्यो भने 24 महिनाको तलब बराबरको रकम पाइने भयो। अब 20 वर्ष नागेपछि चाहिँ के हुन्छ त? 20 वर्ष नागेपछि पेन्सन पाइन्छ, उपदान पाइँदैन। कम्तीमा 5 वर्ष सेवा अवधि पुरा गरेपछि उपदान पाइन्छ भन्ने कुरा छ। अब पेन्सनको कुरा आयो। 20 वर्ष सेवा अवधि पुरा भएपछि पेन्सन लिन पाइन्छ, तर 60 साल वैशाख 28 पछि नियुक्ति भएकाको लागि चाहिँ के छ भने सहायक सेनानी वा सोभन्दा माथि महारथीसम्म 20 वर्षमा रिटायर हुन पाइन्छ। सुबेदार र प्रमुख सुबेदार भए 19 वर्षमा, जमदार भए 18 वर्षमा, प्युठ अमलदार हुड्डा पदमा कायम भए 17 वर्ष र फलोवर्स सिपाहीले 16 वर्षमा रिटायर हुन पायो। तर पेन्सन भने फेरि 20 वर्ष पुगेपछि मात्रै पाउँछ, निस्किने बित्तिकै पाउँदैन। पेन्सनको दर सहायक सेनानी र सोभन्दा माथि भए सेवा वर्ष इन्टु आखिरी तलब डिभाइडेड बाई 50 भनेर भनेको छ। जस्तै उदाहरणको लागि तपाईँले 25 वर्ष सेवा अवधि पुरा गरेर छोड्नुभयो, 25 नभनौँ 30 वर्ष सेवा अवधि पुरा गरेर छोडियो, अनि आखिरी तलब भनेको सहायक सेनानी भन्दा सोभन्दा माथि धेरै हुन्छ। उदाहरणको लागि अब 60,000 होला, 30 वर्ष पनि काम गर्नुभयो अनि ग्रेड सहितको तलब पनि 60,000 थियो। यो चाहिँ तलब आधारभूत तलब मात्र होइन, ग्रेड पनि हिसाब हुन्छ यसमा भने 60 इन्टु 30 माथि हुन्छ र तल 50ले डिभाइड गरिदिनु पर्ने हुन्छ। त्यतिखेर कति हुन्छ होला त? 60,000 भनेको 5ले 12 12 36,000 हुँदो रहेछ। 30 वर्ष अवधि पुरा गरेको मान्छेको 60,000 तलब भत्ता छ भने 36,000 मासिक हुँदो रहेछ। फलोवर्सदेखि सुबेदारसम्म र मानार्थ सेनानी वा मानार्थ उपसेनानीसम्मको लागि सेवा वर्षलाई आखिरी तलब रकमले गुणा गरेर 40ले भाग गर्दा जति आउँछ त्यति पेन्सन पाउने व्यवस्था रहेको छ। अर्को छ निवृत्त भरण पाइरहेको सैनिक व्यक्तिको उमेर 60 वर्ष पुरा भएपछि निवृत्त भरणमा थप पाइन्छ। हुड्डा वा सोभन्दा मुनिकाले 30% थप पाउँछ, जमदारले 10% थप पाउँछ भने सुबेदारले 5%, त्योभन्दा माथिकोले थप पाएन 60 वर्ष पुरा भएपछि पनि। अर्को छ औषधि उपचार खर्च लगायत सेवा अवधिभरमा अधिकृत भए 12 महिना, पदिक स्तरको सैनिक व्यक्ति भए 18 महिना, बिल्लादार स्तरको तथा अन्य दर्जातर्फको सिपाही र फलोवर्स भए 21 महिना बराबरको तलब रकम, औषधि उपचार खर्च पाइन्छ। सैनिक कर्मचारी र परिवारका सदस्य बिरामी हुँदा विभिन्न आधारमा औषधि उपचार खर्च पाइन्छ। त्यस्तै सैनिक अस्पताल वा अन्य अस्पतालमा अशक्त उपचार खर्च पाइन्छ। अब सेवानिवृत्त हुँदाखेरि पाउने मौद्रिक सुविधाहरू के के छन् त सोबारे थोरै कुरा गरौँ। यो औषधि उपचार खर्च त पाइहाल्यो, कम्तीमा 12 महिनादेखि 18 महिना वा 21 महिना तिनवटा मध्ये एउटा पायो। त्यसपछि सञ्चय कोष पायो। अर्को छ सञ्चित बिदा भन्छ। सञ्चित बिदाको 120 दिनसम्म घर बिदाको, 180 दिनसम्म घर बिदाको, त्यसपछि वर्षको 12 दिनको दरले जति वर्ष भयो त्यसले 12लाई गुणा गरेर त्यसको बिरामी बिदाको रकम पायो। उदाहरणको लागि 30 वर्ष अवधि पुरा गऱ्यो भने 12 तिया 36, 360 दिन बराबरको बिरामी बिदा बापतको सञ्चित बिदा बाबतको खर्च पायो, सञ्चय कोष पायो, बिमा पायो। यसरी रिटायर हुँदाखेरि पनि थुप्रै नगद पनि पाउने व्यवस्था रहेको छ पेन्सनका अलावा। अब नेपाली सेनामा भएपछि यो आचरणको कुराहरू, कारबाही के के हुन सक्ने भन्ने कुरा चाहिँ सैनिक अदालत ऐन अन्तर्गत हुने हुनाले यसमा समेटिँदैन, सैनिक अदालतले नै कारबाही गर्ने हो यसमा। अब नेपाली सेनाको विषयमा, नेपाली सेनामा सेवा प्रवेश गर्नको लागि अथवा सेवा गर्नको लागि के के सुविधाहरू छन्, आवश्यक शैक्षिक योग्यता र शारीरिक योग्यताहरू के के हुन्, त्यसपछि बढुवाका आधारहरू देखि बाँचिन्जेलसम्म के के पेन्सन सुविधाहरू पाइन्छ अथवा के के अन्य सुविधाहरू पाइन्छ भन्ने विषयमा यस भिडियोमा मैले जानकारी दिएँ। नेपाली सेनाको विषयमा अथवा परीक्षाको विषयमा अथवा यस्तै अन्य विषयहरूमा जानकारी राख्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई पनि म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।